सबभन्दा भाग्यमानी मान्छे को हुन्छ थाहा छ? जसको एउटा दुईटा एकदम मन मिल्ने साथी हुन्छ नि, जोसँग जे कुरा पनि गर्न सकिन्छ के, जुनमा चाहिँ आर्थिक कारोबार हुँदैन, भावनात्मक रूपमा एकअर्कालाई उकास्ने अनि प्रोत्साहन गर्ने होइन। केही कुरा त्यति चित्त बुझेको छैन अथवा नराम्रो बाटोतिर गइरहेको छ भने यो अलिक ठिक हुँदैन कि भनेर सुधार्ने होइन। कुनै इख बिना, कुनै तुलना, कुनै प्रतिस्पर्धा बिना भएको साथीहरू चाहिँ नि भएको मान्छेहरू एकदम भाग्यमानी हुन्छन् क्या। 18 वर्षदेखि 25 वर्षमा भनौँ, 12-13 त्यो भनौँ न, किशोर अवस्थादेखि 25 वर्षमा चाहिँ नि टन्नै साथी भए जस्तो फिल हुन्छ क्या होइन। जब उमेर बढ्दै जान्छ नि अनि तपाईँ तिनीहरूलाई खोज्दै खोज्दै जाँदाखेरि त आखिरमा त तपाईँसँग एउटा दुईटा बाँकी रह्यो भने पनि भाग्य नै हुँदो रहेछ क्या। अनि कहिलेकाहीँ चाहिँ नि यस्तो अवस्थामा पनि पुग्दो रहेछ कि एकचोटि सोच्न बाध्य भइदो रहेछ के, मैले टेक्स्ट गरेँ भने मात्रै उसले टेक्स्ट रिप्लाई गर्छ कि उसले पनि कहिलेकाहीँ मलाई सम्झेर टेक्स्ट गर्छ, फोन गर्छ, त्यो पनि सोच्न बाध्य हुँदो रहेछ क्या होइन। अब भनौँ न, मैले पनि सोच्थेँ कि मेरो कति धेरै छन् भने जस्तो, अनि यो कोभिड भएपछि चाहिँ नि अनि सोच्न बाध्य भयो क्या, मैले टेक्स्ट गरेपछि बल्ल उनीहरूले ठिकै छ अनि तँलाई कस्तो छ भनेर सोध्छन् होइन। उनीहरूले कहिले ऱ्यान्डमली तँलाई कस्तो छ भनेर त्यत्तिकै टेक्स्ट पनि गर्दैनन्, फोन पनि गर्दैनन्। ए मैले मात्रै एकहोरो गरिरहेको रहेछु भने जस्तो बल्ल थाहा पाएँ के। उनीहरूको जीवनमा त महत्त्व राख्ने भएको भए त उनीहरूले पनि त मलाई सम्झिन्थे नि होइन। भनौँ न, जसरी मैले उनीहरूलाई मेरो जीवनमा महत्त्वपूर्ण छन् भनेर महत्त्व राखेर घरिघरि सम्झिन्छु, उनीहरूप्रति जुन माया सद्भाव भएको देखाउँछु, उनीहरूले त्यो देखाउँदैनन् भने त अनि त्यसपछि सोच्नको लागि र आफूले आफूलाई ए भनेर बल्ल ढुक्क भयो कि आनन्द पनि भयो कति कुरामा भने आखिरमा मैले साथीहरू भन्ठानिरहेको त होइन रहेछ नि त, तिनीहरू त कुनै समयमा थियो होला नि मिल्ने, सबै कुरामा एकअर्कालाई गरियो, तर समय समय सँगसँगै उनीहरूको माग पनि फरक भयो, आफ्नो माग पनि फरक भयो, उनीहरू जीवनको फरक स्टेजमा होला नि, आफू फरक स्टेजमा भयो। र पछि हुने भनेको त आफ्नो बुढो, आफ्नो परिवार भनौँ न, आफ्नो बुढाबुढी भनौँ न, बाहेक अरू त त्यति धेरै कोही पनि हुँदा रहेनछन् भन्ने कुरा भयो के। आज बिहान मैले छोरोसँग कुरा गरिरहेको थिएँ, ऊ 18-17 वर्षको भयो, अनि साथीहरूको कुरामा अहिले एकदम धेरै भए जस्तो लाग्छ होइन। पछि गएर खास दुःखमा साथ दिने एकदम थोरै हुन्छन्, सुखमा साथ दिने धेरै हुन्छन्, तर दुःखमा साथ दिनु भनेको चाहिँ आफ्नो परिवार मात्रै हो भन्ने कुरा चाहिँ नि तल माथि उतार चढाव सबैमा भन्ने कुरा चाहिँ नि कुरा गरिरहेको थिएँ क्या। तपाईँहरूको विचारमा के लाग्छ? साथी बनाएर राख्ने एकदम गाह्रो छ यार यो उमेरमा आएर है, नयाँ बन्दै बन्दैन के, एकदम गाह्रो छ।